बराहक्षेत्र नगरपालिका वडा नम्बर 5 कालाबन्जारमा लागेको जेम्स होटल एन्ड सेकुवा कर्नर साथै जेम्स डान्स सेन्टरले चाहिँ आज कालाबन्जार बजार सरसफाइ अभियान चलाएको छ। साथै केटाकेटीलाई एउटा सन्देशमूलक कार्यक्रमसहित आज यो सरसफाइ डान्स सेन्टरका विद्यार्थीहरूबाट चाहिँ आज यस्तो अभियान चलेको तपाईँ देख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ आज सरसफाइ कालाबन्जार बजार एरियातिर चाहिँ सफा गरिराख्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ। यसरी यो चाहिँ एउटा सफाइ पनि सन्देशमूलक कार्यक्रम हो यो।
आज विशेष गरेर हाम्रो यो बराहक्षेत्र 5 कालाबन्जारमा रहेको जेम्स होटल र जेम्स डान्स सेन्टरले संयुक्त रूपमा हामीले यो कालाबन्जार क्षेत्र एरियालाई चाहिँ सरसफाइ अभियान कार्यक्रम राखेको छौँ। अहिले हामी सो कार्यक्रममा सहभागी भइरहेका छौँ। यहाँ चाहिँ करिब हाम्रो लगभग 120 जना जति हामी सहभागी छौँ। विशेष गरेर यो कार्यक्रम आयोजना गर्नका लागि चाहिँ किन गरियो भन्दाखेरि एक त हाम्रो डान्स सेन्टरमा मसिनो भाइ बहिनीहरू छन्, भाइ बहिनीहरूलाई पनि के चेतना होस् भन्दाखेरि सरसफाइ चाहिँ अनिवार्य रहेछ, सरसफाइ चाहिँ पहिलो प्राथमिकता दिनुपर्ने रहेछ हरेक कुराको लागि, स्वास्थ्य रहनको लागि, बाँच्नको लागि भन्ने सन्दर्भलाई पनि हामीले यसलाई चाहिँ जोड्न चाहेको थियौँ। त्यसले गर्दाखेरि डान्स सेन्टर होटल व्यवसाय एउटा व्यवसाय मात्रै नभएर सामाजिक कार्यमा पनि चाहिँ अघि बढ्ने एउटा प्लेटफर्म रहेछ भन्ने चाहिँ हामीले सन्देश दिनको लागि हामीले यो सरसफाइ कार्यक्रमहरू आयोजना गरेका छौँ।
ए डान्स सेन्टरका विद्यार्थीहरू चाहिँ यहाँ जेम्स डान्स सेन्टरका विद्यार्थीहरू र जेम्स होटलका कर्मचारीहरू चाहिँ आज सफाइ अभियान गरिरहेका छन्। यसरी तपाईँ देख्न सक्नुहुन्छ। यो जेम्स डान्स सेन्टरका विद्यार्थीहरूको अभिभावकहरू पनि यस सरसफाइमा साथ दिनुभएको छ। उहाँहरू चाहिँ अभिभावक हुनुहुन्छ। डान्स सेन्टरका विद्यार्थीहरूको चाहिँ बाबा मम्मीहरू पनि अहिले सरसफाइमा चाहिँ साथ दिन आउनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ, उहाँहरू चाहिँ साथ दिनु आउनु भएको छ। यसरी चारैतिर जेम्स होटलबाट चाहिँ यो अहिले हाइवे साइडतिरको चाहिँ फुलहरू यसरी टिपिराख्नु भएको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ जेम्स होटलले पहिलोचोटि यो कालाबन्जार बजार एरियामा चाहिँ यस्तो गर्नुभएको। उहाँहरूलाई चाहिँ यसो केटाकेटीलाई सिकाउने अभ्यास पनि हो यो। अन्त अब यसो सानो सानो पनि आउनुभएको छ यहाँ, उहाँहरूले पनि यो सिक्नुहुन्छ, जान्नुहुन्छ, यस्तो पनि गर्नुपर्छ भन्ने कुरो चाहिँ सन्देशमूलक एउटा यो। जेम्स होटलको सञ्चालक, डान्स सेन्टरका मालिक पनि यहाँ सफाइको अभियानमा साथ जोडिनु भएको छ। टिपेपछि राम्रोसँग टिप्नुपर्छ है सबैजनाले, यो टिपिस टिपे जस्तो होइन नि। बोरा थापा हो, बोरा थापा त बोरा हो सरको। यहाँ जेम्स होटलमा चाहिँ यहाँ एउटा दिदी पनि आउनु भएको छ। दिदीसँग चाहिँ थोरै कुराकानी गर्नु छ। भाउजू, तपाईँ पनि यहाँ फोहोर टिप्न आउनुभएको छ, के मार्फतबाट आउनुभयो तपाईँ भाउजू?
यो जेम्स होटल एन्ड डान्स सेन्टरको आज सरसफाइ कार्यक्रममा सहभागी भएको हामी पनि।
अनि तपाईँ के छोराछोरी के डान्स गर्नुहुन्छ कि?
म चाहिँ मेरो छोरीलाई चाहिँ डान्स क्लास हालिदिएको छु, त्यही भएर गार्जनहरू पनि बोलाएको भएर अनि म पनि आएँ, सहभागी भएको।
अनि तपाईँको छोरी त सानै छ त, सानीलाई पनि फोहोर टिपाउनु लगाए?
सानी छैन मेरो चाहिँ, अलिक ठुलै थियो। सानीलाई त टिप्न, सानो बच्चाहरूलाई टिप्न लगाएको छैन, हेर्न मात्रै ल्याएको हो।
होइन, त्यो हेर्नु चाहिँ कि सिकोस् भनेर कि के भन्नु?
सिकोस् हो, सरसफाइ गर्नुपर्ने रहेछ भन्ने एउटा चेतना होस् बच्चा सानैबाट भनेर सिकाउनको लागि बच्चालाई चाहिँ टिपाएको छैन, ठुलोले चाहिँ टिप्ने हो, बच्चालाई चाहिँ यसो हेर्न मात्रै ल्याएको हो।
ए ठिक छ। ल यसरी यहाँ चाहिँ छ, यहाँ माम भान्जा अगाडि यहाँ पुरा अहिले सफाइ भइरहेछ, तपाईँ देख्न सक्नुहुन्छ।
महामाञ्जा हार्डवेयर अगाडि चाहिँ यहाँ जेम्स होटलका विद्यार्थी र होटलका कर्मचारीहरूले चाहिँ आज यसरी सफा कार्यक्रम गरिराख्नु भएको छ। यो सबै यता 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 उता हेर्नु त, त्यहाँ ओ त्यहाँ हेर त फोहोर कति छ। कम्पिटिसनको आयोजना गऱ्यो भने चाहिँ राम्रो हुने रहेछ हौ। सर अब अर्कोचोटि नि सर अब कम्पिटिसन गर्नुपर्छ, जसले छिटो एक बोरा फोहोर टिप्छ त्यसलाई पुरस्कार। जसले छिटो एक बोरा फोहोर टिपिसक्छ त्यसलाई पुरस्कार 1000 रुपियाँ दिनुपर्छ है अब अर्कोचोटि, बुझ्नुभयो? जसले छिटो होइन एक बोरा फोहोर भर्छ त्यसलाई 1000 पुरस्कार दिने अर्कोचोटि। अब अर्कोचोटि चाहिँ अब यसो गर्दा जसले छिटो एक बोरा भर्ने त्यसलाई 1000 पुरस्कार दिने, फोहोर एक बोरा भर्नेलाई 1000 पुरस्कार। अब साँच्ची हो त नि। अब त्यो गऱ्यो भने चाहिँ छिटो छिटो फोहोर टिपिन्छ नि त, बोरा भर्ने सबैले एक एकवटा बोरा दिने हो सबैलाई, अनि जसले छिटो एक बोरा फोहोर भर्छ त्यसलाई चाहिँ 1000 पुरस्कार त्यो दिइहाल्ने है। त्यो गरेपछि फोहोर तानातान खोसाखोस हुन्छ नि त, त्यो भइसकेपछि फोहोर बजार सफा पनि हुन्छ। ल लगभग लगभग 100 हाराहारीका विद्यार्थीहरू छन् डान्स सेन्टरमा, 100-150 जति जति छन्। अभिभावक ठुल्ठुलो गरेर जुम्बा डान्स र के के गरेर चाहिँ 150 हाराहारी छ। अहिले यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि तपाईँको 80-90को हाराहारीमा त यहाँ बच्चाहरू पनि हुनुहुन्छ अहिले। विशेष गरी यो बच्चाहरूलाई नै सरसफाइ अभियानमा बोलाएको विशेष गरी, अनि कसै कसै अभिभावकहरू पनि आउनुहुन्छ भने आउनु न भनेर चाहिँ उहाँलाई पनि खबर गर्दा उहाँहरू पनि आउनु भएको छ, साथ दिनुभएको छ। पुण्य छोड्नु भयो त नानी, उता नजानु, यो टिप छोड्नु भयो तपाईँ, टिपेको हेर्नु त, तपाईँले टिप्नु भएको छोड्नु भयो, बिस्तारै गर्नु न ल। कति राम्रोसँग है जेम्स होटलको भेष लगायो अरे डान्स सेन्टरको, ट्याक्कसँग यसरी ट्याक्क टिप्नु भएको छ। यहाँ अभिभावकहरूले यसरी साथ दिनुभएको छ। सेन्से यता नानु कहाँ हिँड्नुभएको तपाईँहरू? यता आउदैन गफ गरौँ। हजुर सिसाको पनि यता साइडमा राखिदिनु न। बोरा खोइ, बोरा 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 बोक्ने मान्छे खोइ? लड्छ छेउछेउमा नजाए भाइ, छोड्दा बुन्नु छोड्दा, त्यो आउँदैन, छोड्दा आउँदैन भने छोड्दो। ए नचर्कान्छ। कहिले कालाबन्जार चोकमा अहिले सफाइ चलिरहेछ। किन यता फोटो खिच्नुलाई?